Hello guys, welcome to my new day new भ्लगमा guys। आज थम्बनेल हेरेर थाहा पाइसक्नु होला के टपिकमा भिडियो छ भनेर। आज दिउँसो मैले राइडको भिडियो चाहिँ बनाएन गाइज होइन, त्यही भएर अब के भिडियो बनाऊ के भिडियो बनाऊ भनेर सोचिरहेको थिएँ होइन। अनि मैले चाहिँ एउटा तपाईँले थम्बनेलमा देखिसक्नुभयो होला होइन, त्यो टपिकमा भिडियो बनाउँदैछु गाइज। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियो मन परे पनि मन नपरे पनि लाइक चाहिँ हान्नु पऱ्यो गाइज, यति सपोर्ट गरेर साथ दिनु पऱ्यो गाइज। अब यस्तै छ, हुन त काठमाडौँमा सबै सोझो भएर पनि काम छैन, सबै बाङ्गो भएर पनि काम छैन होइन। अब के अरे के हुन्छ भने पठाउमा मान्छेहरू अनलाइनमा पनि पठाउमा के हुन्छ भने अब अफलाइन पनि गइन्छ, अनलाइन पनि गइन्छ होइन, इनड्राइभ पनि चलाइन्छ होइन। अब सबै मान्छे अनलाइन गर्छन् भन्ने पनि छैन, सबै मान्छे अफलाइन जान्छन् भन्ने पनि छैन होइन। अनि कोही कोही अफलाइन पनि जान्छन् क्या। अफलाइन धेरै जसो को जान्छ भने गाउँतिर आएको मान्छेहरू जान्छ अफलाइनमा। अनि उनीहरूसँग अब एप चलाउने एप पनि हुँदैन होइन, अनि जानेका पनि हुँदैन नि त।
चलाउन नजान्ने।
त्यस कारणले उनीहरूलाई चाहिँ एप चलाउन आइरहेको हुँदैन। अनि त्यहाँ अब बसबाट झर्ने बित्तिकै उनीहरूलाई चाहिँ पठाउवालाले सोध्छन् क्या, कहाँ जाने कहाँ जाने, पठाउ चाहियो भन्छ होइन। अनि त्यसपछि उनीहरूले अब एउटा कुनै न कुनै ठाउँमा जानुपर्ने नै हुन्छ। अब त्यसपछि अब उनीहरूले रेट सोध्छन्, रेट सोधिसकेपछि कतिमा अब कुनैले भन्छ मानौ यहाँबाट रत्नपार्क जाँदैछु भन्छ होइन, अनि कति रुपियाँ हो त भनेर सोध्छ नि त। अनि त्यसपछि पठाउवालाले भन्छ कि म तपाईँलाई अनलाइन हेरेर देखाउँछु, अनि त्यसपछि अनलाइनमा भन्छ होइन, अनलाइनमा जति उठ्छ त्यति दिनु होला भन्छ होइन।
जति जति उठ्छ त्यति दिनु भन्छ होइन।
अनलाइनमा ठ्याक्कै डबल हानिदिन्छ क्या फेरि। अब त्यो नयाँ मान्छेलाई थाहा हुन्न नि त, अनि नयाँ मान्छेलाई थाहा हुँदैन कि अब 200 लाग्ने ठाउँमा 400 भनिदिन्छ क्या।
बिचरा।
अनि त्यसपछि अब 200 लाग्ने ठाउँमा 400, अब तिनीहरूले अफलाइनमा 400 भनिदियो भने अनि आफूले सोच्नु कि यसले डबल भनेको छ भनेर। त्यही भएर अलिकति अब ल अनलाइनमा हेर भनिहाल्छ होइन। अनि तपाईँले अनलाइनमा हेर भन्नुभयो भने अनि उसले अनलाइनमा हेर्छ। हुन त अब म पनि पठाउवाला हो, पठाउको पोल खोल्नु त हुने होइन, तैपनि अब सर्वसाधारणहरूलाई मर्का पर्छ नि त यस्तो। मैले त यस्तो कहिले पनि गर्दिनँ होइन। अनि म गरेको धेरै मान्छेहरूले यस्तो धेरै राइडरहरूले पठाउ राइडरहरूले यस्तो गरेको देख्छु कि त्यसपछि मलाई चाहिँ अब त्यहाँ गएर भन्न त मन लाग्छ होइन। अब त्यहाँ गएर भन्यो भने बेकारमा झगडा पर्छ क्या, फेरि उनीहरूले रिसिभी गर्छ होइन। अब त्यही भएर म चाहिँ त्यहाँ भन्दिनँ क्या। कसैले अब त्यो बढी भयो भनेर अगाडि आयो भने अनि म उभिरहेको ठाउँमा आयो भने मैले चाहिँ अफलाइन अर्को अफलाइन लगे पनि जति रुपियाँ देखाएको छ अनलाइनमा त्यति नै लान्छु, तर त्यो अनलाइनमा डबल हानेर चाहिँ लाँदिनँ म। त्यही भएर अनलाइनमा कसरी डबल हान्छन् म तपाईँलाई देखाउँछु है त, स्क्रिनमा हेर्दै राख्नु होला, देखाउँछु। कहिलेकाहीँ तपाईँलाई पनि काम लाग्न सक्छ, तपाईँको अफलाइन जस्तै इन्टरनेट भएन के भएन भने अनि त्यसरी कसरी डबल हान्दो रहेछन् भनेर हेर्नुभयो भने तपाईँलाई पनि यो भिडियो बेनिफिट हुनसक्छ होइन। अनि ल अब मोबाइल स्क्रिनमा जाउँ है त। अब यो ठ्याक्क मोबाइल स्क्रिनमा आइसकेको छु म होइन। यहाँ पठाउ देखाइरहेछ नि त, यो पठाउमा थिच्छ होइन। पठाउमा थिच्यो भने अनि यहाँ बाइक सेलेक्ट गर्नुपर्छ, बाइकमा गयो होइन। अनि जस्तै मानौँ यो म अहिले बालकुमारीमा छु होइन, अनि बालकुमारीदेखि बस पार्क जानु पऱ्यो मानौँ होइन। अनि यहाँ यिनीहरूले प्लसमा थिच्छ क्या, यो साइडमा प्लस छ नि त, प्लसमा थिच्छ। अनि त्यसपछि यहाँ बालकुमारी हान्छ, यहाँ बालकुमारी हान्यो होइन यहाँ तल। अनि त्यसपछि यो फर्स्टमा त अलरेडी आएको हुन्छ। अनि सेकेन्डमा चाहिँ यो स्टेप 1 लेखाएको छ नि, यो स्टेप 1मा अनि बस पार्क न्यू बस, यो न्यू बस पार्क हान्यो होइन, सामाकोसी न्यू बस पार्क हान्यो। अनि त्यसो डन गर्यो, देख्न सक्नुहुन्छ यहाँ 535 रुपियाँ देखाइदियो। यो कसरी थाहा पाउने भन्नुहुन्छ भने यसरी जुम गर्न लगाउने क्या त्यो मान्छेलाई। अनि अब हेर्नु न ठ्याक्क यस्तो देखाइदिएछ, जाने पनि त्यहीँ आउने पनि त्यहीँ देखाइदिएछ क्या। यो त डबल भयो नि त, यहाँ गएर यहाँ आउनु पर्ने भयो क्या। अब यसरी डबल देखाइदिन्छ होइन। अनि त्यसपछि हामीलाई त नयाँ नयाँ मान्छेहरूलाई त थाहा हुँदैन नि त, यो अनलाइनमा यहाँ मात्र पैसा मात्र हेर्छ, 535 रुपियाँ, एहे अनलाइनमा 535 रुपियाँ देखायो हो रहेछ जस्तो लाग्छ नि त। त्यही भएर अनि यसरी नै झुकाउँछन् पठाओवालाले, अनलाइनमा हेर्नु होला है त। अब ए डबल देखाइदिएछ नि त, ए यहाँबाट यहाँ बालकुमारीबाट कोटे, बालकुमारीबाट यहाँ बस पार्क जाने, बस पार्कबाट यहाँ आउने, अनि डबल देखाइदिन्छ। अनि डबल देखाएको 535 रुपियाँ। अब सिङ्गलमा हेरौँ है त, सिङ्गलमा कति देखाउँदो रहेछ। New bus park, new bus पार्कमा हेर्नु, ए 267 रुपियाँ देखाउँदो रहेछ। अब सिङ्गलमा यस्तो हुन्छ, तपाईँ यहाँ हुन्छ, जानुपर्ने यहाँ डाइरेक्ट देखाउँछ क्या। डबलमा दुइटा नै यहीँ देखाइदिन्छ क्या, वहाँबाट वहाँ पुगेर यहाँ आउने। यसरी नै चिन्नुपर्छ, उसलाई देखा भन्नुपर्छ अनि उसले देखाइदिन्छ। डबल हानेको रहेछ भने तपाईँलाई थाहा भइहाल्छ। सिङ्गल भयो भने सिङ्गलमा जति उठ्छ त्यतिमा जाँदा भइहाल्यो। गाइस देखिसक्नुभयो होइन, त्यही भएर तपाईँहरूले पनि ख्याल गर्नुहोला। कसैले पठाओ वालाले तपाईँ अफलाइनमा कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने पठाओ वालाले ल म अनलाइनमा हेरेर लान्छु भन्यो भने तपाईँले राम्रोसँग हेरेर जानुहोला, नभए तपाईँ 200 लाग्ने ठाउँमा 400 तिरेर जान सक्नुहुन्छ है। अलिकति बी केयरफुल हुनुहोला भन्दै अब यो भिडियो इन्ड गर्न चाहन्छु। भोलि राइडको भिडियो आउँछ गाइज, हेर्न नछुटाउनु होला। अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु र यसरी यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु है त guys. Okay, bye bye, next भिडियोमा भेटौँला।